नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्राकृतिक विपद यतिखेर देश नै शोकाकुल अवस्थामा छ। देशको अवस्था अत्यन्तै दयनीय पुग्दै गरेको छ, किनकि प्राकृतिक प्रकोपमा जस्तो खालको सचेतना राज्यले अपनाउनु पर्थ्यो त्यो खालको संवेदनशीलतामा राज्य नपरेको र राज्यले हेलचेक्राइ गर्दाखेरि प्राकृतिक प्रकोप पछाडिको विपदमा यति ठुलो जनधनको क्षति भएको भनेर आम मानिसहरूले आक्रोश पोखिरहेका छन्। राज्य जिम्मेवार हुन सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्र सङ्घको महासभाको सम्मेलनमा सहभागिता र कार्यभारको जिम्मेवारी बोकेकाले जस्तो खालको जिम्मेवारी बोक्नु पर्थ्यो त्यो खालको जिम्मेवारी बोक्न नसकेको भनेर यतिखेर सरकारको आलोचना पनि भइरहेको छ। यो विषय एकदमै संवेदनशील छ, किनकि आम मानिसहरू यसमा अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेका छन्। उनीहरूले यतिखेर राज्य भएको महसुस गर्न पाइरहेका छैनन्। त्यसकारण अब यो प्राकृतिक प्रकोप पछाडिको विपदलाई कसरी उद्धार र कसरी प्रभावकारी रूपमा राहत वितरण गर्ने, यो विषय यतिखेर आम मानिसको र यो राज्यको चासोको विषय बन्नुपर्नेछ। यो विषयमा जसरी प्राकृतिक प्रकोप भयो, यसमा राजनीतिक दलका जिम्मेवार नेताहरूको पनि त्यो खालको प्रस्तुति देख्न सकिएन। जसरी राजनीतिक दलका नेताहरूले हाम्रा लाखौँ कार्यकर्ता छन् भन्छन्, तर कार्यकर्ताहरू यस्तो विपदको बेलामा देखा पर्दैनन्। आज हामी यो विषय पनि जोडेर सरकार र त्यस पछाडि विपद पछाडिको महँगीलाई पनि जोडेर अहिलेको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना पुराना नेता, पूर्व मन्त्री बलबहादुर केसी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
यो 3 दिनसम्म परेको पानीले झन्डै मुलुकको 56वटा जिल्लामा राम्रैसँग प्रभाव पार्यो र देशभरि नै अस्तव्यस्त अवस्था छ। राजमार्गहरू यतिखेर ठप्प जस्तै छन्, आंशिक रूपमा खुलेका छन्। बाढी पहिरो र डुबानको पीडा अझै सकिएको छैन। अहिलेसम्म 217 जनाको मृत्यु भएको छ, दर्जनौँ मानिसहरू अझै बेपत्ता छन्। मानिसहरूको बिझोग छ। आम मानिसहरूले यतिखेर राज्य भएको महसुस गर्न पाइरहेका छैनन्। तपाईँ सत्ता पक्षकै एकजना नेता, छलफल यहीँबाट प्रारम्भ गर्छु। यो मुलुकमा राज्य नै छैन, यो मुलुकमा शासकै छैनन्, यो मुलुकका लागि नागरिकको लागि यो राज्य छैन। छलफल यहीँबाट प्रारम्भ गरेँ, त्यसो अरू विषयमा प्रवेश गर्छु।
सुनिलजी, यो 56 वर्षपछि यो खालको वर्षा भएको चाहिँ रेकर्डबाट देखिएको छ। त्यसकारणले म पहिलो चाहिँ यो मौसम
पूर्व अनुमान विभाग
पूर्व अनुमान विभागलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने पहिला पहिला पूर्व अनुमान मिल्दैन थियो, यो पटक चाहिँ पूर्व अनुमान
मिल्यो।
मिल्यो।
पहिला पानी पर्छ भन्दा घाम लाग्थ्यो, घाम लाग्छ भन्दा पानी पर्थ्यो, मिल्दैन थियो।
घाम लाग्थ्यो, मिल्दैन थियो। अब अहिले यो पूर्व अनुमान मिल्दाखेरि चाहिँ यो समग्र घटनालाई हेर्दा चाहिँ सरकार मात्रै होइन, हामी सबै जिम्मेदारी छौँ।
सरकार मात्र होइन, नागरिक पनि।
हामी सब किन म किन यो कुरा भन्छु भनेदेखि हामी त्यत्रो पूर्व अनुमान यो उसले भन्दा भन्दै हामी चाहिँ के छ भन्दा, जस्तो गाडीहरूको कुरो छ नि, गाडीहरूको कुरो पनि के छ भन्दाखेरि एलर्ट गरेकै थियो सरकारले, रात अगाडिदेखि नै सूचना प्रकाश गरेको थियो कि राति चाहिँ के छ भन्दा मौसम पूर्वानुमानको जो फोरकास्ट छ त्यसैलाई टेकेर चाहिँ राति चाहिँ गाडीहरू नचलाउनु भनेर एकातिर पूर्वानुमान शाखाले भनेअनुसार सरकारले पनि नोटिस जारी गरेको छ।
3 दिन अगाडि नै सूचना प्रकाशन गरेको थियो।
एक दोस्रो कुरो तपाईँको के हो भनेदेखि अब यो विशेष गरेर कहाँनिर बढी क्षति भएको छ भनेदेखि तपाईँको खोलाको किनारमा बढी चाहिँ क्षति भएको छ। किनभने त्यहाँ के अरे केही सुकुम्बासीहरूको बसोबास छ। सुकुम्बासीको मात्रै होइन कि केही के अरे व्यक्तिहरूले चाहिँ के छ भने खोलालाई च्यापेर चाहिँ घर निर्माण भएको छ, घर बनाएको छ, देखिएको छ ठाउँ ठाउँमा।
त्यो पनि देखिया छ।
अब हाम्रो पुर्खाले के भन्ने गरेको थियो भनेदेखि 12 वर्षमा पनि खोलो फर्किन्छ।
खोलो फर्किन्छ।
त्यसकारणले अब खोलाले क्षति गरेको भन्दा पनि खोलाले आफ्नो बाटो लिँदाखेरि भएको क्षतिको मार चाहिँ अहिले हामीले अब के अरे भोग्नु परेको छ।
प्राकृतिक प्रकोपले होइन, विपदले, मानिसले आफै निम्त्याएको विपद।
प्राकृतिक निम्त्याएको विपत्ति, किनभने त्यो कुरा चाहिँ खोलालाई च्यापेर बनाइसकेपछि एक दिन यसले दुःख दिन्छ, खोलाले आफ्नो कोर्स लिन्छ, खोलाले के छ भन्दाखेरि दुःख दिन्छ, हाम्रो नोक्सानी गर्छ भन्ने कुरालाई ख्यालै नगरी या ख्याल गरेर पनि हेपाई गरेर जुन घरहरू बने त्यसले चाहिँ क्षतिको मात्रा बढाएको छ एउटा। दोस्रो चाहिँ के छ भन्दा यति धेरै पानी पर्यो जसले चाहिँ जमिन चाहिँ भूकम्पले पनि अलिकति हल्लाइरहेको थियो र त्यो जमिनलाई यति ठुलो वर्षाले यति त्यसलाई उ गर्यो कि अनि पहिरो गएर पनि ठाउँ ठाउँमा अलिकति नोक्सानी, केही नोक्सानी त्यहाँबाट भएको छ।
अल्लाइसकेका छ।
अर्थात् मैले भन्न खोजेको के छ भने यो नोक्सानीको पछाडि चाहिँ मानवीय लापरवाही, हेलचेक्र्याइँ एउटा 56 वर्षपछि सबभन्दा बढी पानी
पर्यो, आरी घोप्टे भन्छ नि, आरी घोप्टे पानी पर्यो।
पर्यो, आरी घोप्टेको भन्छन् नि, त्यो सहित त भयो। र अनि के छ भन्दाखेरि हामीले जुन निकायले सूचना गरेर सचेत गराउँदा गराउँदै पनि हामी चाहिँ त्यसलाई चाहिँ अटेर गर्दाखेरि या त्यसलाई धेरै सिरियस नलिँदाखेरिको अहिलेको परिस्थितिको निर्माण भएको हो।
तर सिरियस र संवेदनशील चाहिँ राज्यले नागरिकलाई गराउन सकेन।
एउटा म आउँदैछु। एउटा चाहिँ क्षतिको कारण चाहिँ यो। अब रह्यो कुरो के छ भन्दाखेरि सरकारको कुरा। अब सरकारले एउटा तहसम्म चाहिँ सरकारले एलर्ट गरेको छ, एलर्ट गर्यो। किन भन्दाखेरि फोरकास्ट मौसम अनुमान शाखाले भनिसकेपछि सरकारले पनि के छ भन्दा राति गाडी नचलाउनु अनि ठाउँ ठाउँमा चाहिँ एलर्ट गरेको हो। तर त्यति गर्दा गर्दै पनि हामीले त्यसलाई चाहिँ सिरियसली लिएनौँ। नलिएपछि चाहिँ के छ भने नोक्सानी भयो। अब त्यतिसम्म सरकारको पार्टमा सरकारलाई दोष दिने ठाउँ छैन, तर त्यसपछि जुन घटना घटे, क्षति भयो, ठुलो ठुलो क्षति, धनजनको ठुलो क्षति भयो, त्यसमा चाहिँ अब तिनवटा एक्सन चाहिँ सरकारको तर्फबाट गर्नु पर्छ।
ठुलो जनधनको क्षति भयो,
एउटा चाहिँ के छ भन्दा रेस्क्यु गर्नुपर्छ। पहिलो सुरुको स्टेप के हो भन्दा सरकारको रेस्क्यु गर्ने, त्यस उद्धार गर्ने, राहत दिने, त्यसपछि पुनर्स्थापना गर्ने।
उद्धार गर्ने, राहत दिने, पुनर्स्थापना गर्ने।
र अब यो घटना घटिसकेपछि सरकारले गर्ने यो तिनवटा तह हो। तर यहाँ के भयो त्यो भनेदेखि एकातिर मौसम बिग्रिरहेछ, अर्कातिर घटना घटिरहेको छ। अब सरकारको मेन पावर पनि त्यहाँ पुग्नलाई सडकहरू भत्किरहेका छन्, हेलिकप्टरबाट उद्धार गर्नका निम्ति मौसम बिग्रिरहेको छ। त्यसकारणले तत्कालीन चाहिँ सरकारको पनि समस्या के हो, कति सजिलो गर्न सक्ने हुँदाहुँदै पनि सरकारले नगरेको हो वा के भन्दा मौसमले साथ नदिएर नगरेको भन्ने कुरा चाहिँ जजमेन्ट गरिदिनुपर्छ सरकारमाथि पनि।
या कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी बोकेका प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखक अल्मलिए,
अल्मलिएनन्, होइन, अल्मलिएको हुनुहुन्न उहाँहरूले।
त्यो भन्छ मान्छेहरू।
बैठक राख्नु भएको छ, छलफल गर्नु भएको छ, सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ।
त्यस कारणले उहाँ अल्मलिएको होइन, सिरियस हुनुहुन्छ। किनभने जताततैबाट त इन्फर्मेसन त आउन थाल्यो, उहाँहरूले जुन निकायलाई निर्देशन गर्नुपर्ने, तयारी गर्नुपर्ने उहाँहरूले गर्नुभयो। तर प्रश्न कहाँनिर हो भने तयारी गर्दा गर्दै पनि त्यो ठाउँमा राहत रेस्क्यु गर्ने ठाउँसम्म त पुग्नु पर्यो नि, पुग्नलाई चाहिँ
त्यत्रो पूर्व अनुमानको सँगै विभागहरूले सम्बन्धित निकायले त्यति धेरै अलर्ट गर्दाखेरि पनि राज्य यस्तो खालको दुर्घटना हुन्छ भन्ने विषयमा चाहिँ बेखबर जस्तो देखियो है।
होइन, बेखबर त भएन। अब तपाईँ र मैले त थाहा पायौँ भनेदेखि यो सरकारले थाहा नपाउने कुरो भएन, तर सरकारले थाहा पाउँदाखेरि कहाँनिर हुँदैछ, कुन स्केलमा हुँदैछ भन्ने कुरा, कुन सामग्री चाहिने हो, कुन के अरे मेन पावर चाहिने हो भन्ने कुराको चाहिँ यो चाहिँ के छ भन्दाखेरि तयारीका लागि चाहिँ गर्दा गर्दै पनि तयारी गर्न नसक्ने परिस्थिति पनि त्यो अघि मैले भने त्यो कारणले, त्यो एउटा त के छ भन्दाखेरि मौसमको कारणले सडक भत्केका छन्, यो एउटा पाटो हो।
तर के छ त्यो अभियन्ताहरू पुगे, अभियन्ता पुग्दा पुगे, सरकार पुग्न सकेन।
अब एकछिन अभियन्ता सुन्नु न, अभियन्ता त अब के अरे अभियन्ताको र सरकारको चाहिँ के अरे उद्धार गर्ने शैली र निकाय र त्यो अलग अलिकति फरक छ। अभियन्ताहरू चाहिँ नजिकमै हुन सक्नुहुन्छ, कुनै न कुनै रूपमा जान सक्ने परिस्थिति पनि थियो होला। र अर्को एउटा कुरा सिरियस चाहिँ त्यो होइन, सिरियस चाहिँ के हो भन्दाखेरि यो नयाँ घटना होइन।
ल भन्नुहोस् त।
मैले उठाउनु पर्ने कुरा चाहिँ यो पटकको कुरा भयो। यो पटक यत्रो ठुलो स्केलमा के छ भने नोक्सानी भयो, धनजनको क्षति भयो। तर प्रश्न कहाँनिर हो भने यो के योभन्दा पहिला दैवी प्रकोपले चाहिँ धनजनको क्षति भएको छैन?
बारम्बार भूकम्प गएको छ, बारम्बार बाढी पहिरो गएको छ, बारम्बार आगलागी भएको छ, बारम्बार अब त यो हिउँ पहिरो आछ, सोलुमै हिउँ पहिरोको प्रभाव परेछ।
त्यही त बारम्बार आगलागी भएको छ। तर पहिलो हिमपात सोलुको थामेमा पनि त्यत्रो नोक्सानी भयो।
अनि
मैले के भन्न खोजेको भन्दाखेरि बारम्बार हुँदा पनि यो दैवी प्रकोप जो गृह मन्त्रालय अन्तर्गत छ त्यसलाई चाहिँ त्यो तयारी राख्न नसक्नु चाहिँ सरकारको कमजोरी हो। किन मैले यो सरकारको मात्रै होइन,
यो राज्यकै कमजोरी हो, राज्यकै कमजोरी हो।
राज्यकै कमजोरी। राज्यको कमजोरी किन भन्दाखेरि बारम्बार यस्तो घटना घट्छ भन्ने कुरो कति घटना त के चाहिँ बाजा बजाएर त आउँदैन नि त, बिकुल बजाएर त आउँदैन नि, त्यस ठाउँ त्यस कारणले
आउँदैन, ठाउँ ठाउँबाट सङ्केत देखेको छ। अस्ति भर्खर जाजरकोट र सल्यान रुकुममा दियो भूकम्पबाट।
त्यही त मैले के भन्न खोजेको भनेदेखि बाजा बजाएर दुर्घटना आउँदैन, कतिखेर कहाँ हुन्छ भन्ने सूचना दिएर पनि आउँदैन।
अनि
त्यसकारणले राज्यले तयारी यो सेक्टरमा, यो क्षेत्रमा दैवी प्रकोप आउँदाखेरि अब जुनसुकै विशेषतः बाढी पहिरो, बाढीले तराईतिर डुबान, पहाडतिर पहिरो, आगलागी र के भूकम्पको लागि हिउँ पहिरो पनि थपियो।
भूकम्प, अब हिउँ पहिरो पनि थपियो,
अब त्यो के अरे हिमालतिर चाहिँ हिमतालहरू पनि टोट फुट्न थाले, त्यसले ल्याउने विपत्ति चाहिँ के छ भन्दाखेरिका लागि सरकार तयार गरेर बस्नु पर्थ्यो।
फुट्न थाले।
त्यो चाहिँ ठुलो कमजोरी भयो।
तपाईँको जिल्लामा सोलुमा एउटा बजारै थामेको बजारै गएन।
सोलुमै मेरो थामेमै धेरै त्यो हिम बजारै गयो।
अनि
त्यस कारणले के छ भन्दाखेरि यो कुरालाई चाहिँ अब सरकारले, राज्यले तयारी गरेर बस्नुपर्छ भन्ने मेरो चाहिँ के अरे राज्य र सरकारलाई सुझाव छ। किनभने अब यो छुट चाहिँ अब हामीलाई मौसमले साथ दिएन, ठिक छ, तर तुरुन्तै पुग्ने परिस्थितिको मौसमले साथ नदिँदाखेरि त्यसको विकल्प के हो, कस्तो खालको मोबिलाइज गर्नुपर्ने हो, त्यो खालको तयारी चाहिँ राज्यले गर्नुपर्छ।
कस्तो खालको स्रोत साधन प्रविधि जनशक्ति चाहिन्छ हामीलाई। अनि
त्यो चाहिँ के अरे अभाव र कमजोरी हुँदै आएको हो, त्यो कमजोरी अहिले पनि देखियो,
अहिलेसम्म भूकम्प पीडितले राहत पाइरहेको छैन, अहिलेसम्म भूकम्प पीडितहरूको पुनर्निर्माण भइरहेको छैन, घर जग्गा घरहरू अहिलेसम्म चाहिँ डढेलोमा परेका नागरिकहरू घर बन्न सकेका छैन।
राहत पाएका छैन। यिनीहरू अलिकति थपौँ।
थामेका सोलुका ती नागरिकको केही भयो, केही भएको छ?
केही अहिलेसम्म सरकारको तर्फबाट केही भएको छैन, सुन्नु न, मैले भन्न खोजेको के भन्दाखेरि घटना घट्छ, रेस्क्युको पनि जति टाइममा इन टाइममा गर्नुपर्ने त्यो पनि हुन नसकेको र राहतका लागि पनि बोल्ने सरकारले निर्णय गर्ने, तर त्यो निर्णय कार्यान्वयन नगर्ने गरी बोल्ने।
ल हेर्नुहोस्। अनि
जस्तो अहिले तपाईँले पनि उठाउनुभयो के छ भने भूकम्प पीडितहरूको के अरे चाहिँ राहतका लागि दिएको त्यो रकम त अझै पनि पुगिसकेको छैन। अब त्यस कारणले सरकारले जुन सरकारप्रति जो जनताको विश्वास आर्जन गर्नका निम्ति सरकारले सधैँभरि के कुरामा सिरियस हुनुपर्छ, जिम्मेदारी सहित सिरियस हुनुपर्छ भनेदेखि बोल्दै नबोल्ने, बोलेपछि त्यो पुरा गर्न सक्ने तयारीका साथ सरकारले बोल्नुपर्छ। सस्तो के अरे उसको लागि लोकप्रियताको लागि चाहिँ काम गर्नु भएन।
सस्तो लोकप्रियताको लागि काम गर्नु भएन। तर मान्छेले प्रकाश मानसिंह र रमेश लेखकको राजीनामा मागिसकेका छन्।
त्यो चाहिँ त दुईटा कुरा हुन्छ होइन, मैले अघि पनि भने नि,
यो खालको हेलचेक्राइ गर्ने र ठ्याक्कै समयमा क्षमता देखाउन नसक्ने यस्ता व्यक्ति नेता अब चाहिँदैन।
अहिले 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 होइन त्यो अहिले अब कसले राजीनामा मागे, कसले के अरे धन्यवाद दिए भन्नुभन्दा पनि त्यो चाहिँ अलिकति अब यो यस्ता घटनाहरू घट्दाखेरि जहाँनिर घटना भएको छन् त्यहाँनिरको जनताको पीडालाई हेर्नुपर्छ। पहिलो राजीनामा उनीहरूले राजीनामा माग्नुभन्दा पनि उनीहरूको चाहिँ के कुरा चाहिँ पहिलो प्राथमिकता हो भने राहत चाहियो, रेस्क्यु गरिदिनु पर्यो, हाम्रो पीडा बुझिदिनु पर्यो सरकारले।
त्यही गर्न सकेन, त्यो दुवै काम गर्न सकिरहेको छैन।
त्यो त्यही होइन गर्नै त्यो अब होइन,
बैठक बसिरहेछ, हेर्नुहोस् त, लगातार बैठक बसिरहेको छ, पीडितहरूका कोही पनि पुग्न सकेका छैनन्।
म त्यसमा चाहिँ होइन, म त्यसमा चाहिँ
काभ्रेका जनता भनिरहेछन्, रोसी खोलाले काभ्रे ध्वस्त बनाएको छ, सिन्धुली काभ्रे, त्यहाँका जनता के भनिरहेछन् भन्दाखेरि राज्य नै देखेनौँ हामीले भन्न नागरिकहरूले आक्रोश पोखिरहेछन्,
त्यो होइन, जति गर्नुपर्ने हो त्यति भएन होला, तर होइन पुगेको छ, त्यसो होइन, त्यहाँबाट धेरै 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 रेस्क्यु गरेको छ सरकारले, गर्छ।
राज्य पुगेको छैन, जनता त्यही भनेर आक्रोश पोखिरहेछन्, हामीलाई त्यही भनिरहेछन्।
त्यसको अर्को पनि एउटा कारण के भइदियो भने एकातिर बाढी पहिरोबाट नोक्सानी गर्ने, बाढी के अरे पहिरोबाट नोक्सानी गर्ने, बाढीबाट नोक्सानी गर्ने काम त त्यसलाई चाहिँ सकेको मद्दत भएको छ होइन, मद्दत भएको छ, हुँदै नभएको नै जति हुनुपर्ने त्यति पुगेन होला। त्यसमा चाहिँ अब सरकारका पनि आफ्ना कठिनाइ होलान्, तर प्रश्न कहाँनिर भयो भनेदेखि पब्लिकले त्यो स्पेसल्ली यातायातको गाडीहरूलाई चाहिँ नहिँड्नु भनेको जो नोटिस गभर्मेन्टले गरेको थियो
त्यसमा एकदमै गम्भीरताका साथ, कडाइका साथ कार्यान्वयन गर्नु पर्दैन थियो।
होइन, कडाइ एक्ज्याक्टली त्यही म आउँदैछु।
अनि
एकातिर कडाइका साथ सरकारले कार्यान्वयन गरेन, सरकार पनि के छ भन्दा यो फोरकास्टसँग धेरै पत्यारिलो हिसाबले उसले पनि भएन, विश्वस्त भएन।
ऊ विश्वस्त भएन, पानी पर्छ सामान्य पर्छ,
एकातिर सरकारले आफ्नो सुरक्षाका निम्ति र गाडीको जो अब सधैँभरिको के अरे जस्तो ठानेर यो फोरकास्ट चाहिँ सधैँभरिको जस्तो ठानेर सामान्य भन्ने जस्तो सोच सरकारले पनि, यतापट्टि पब्लिकले पनि, अनि गाडीको यत्रो ठुलो चाप तपाईँ अहिले पनि भर्खर खुलेको भनेको छ, तर राम्रो खुलेको छैन अहिले तपाईँको लाइन।
सामान्य पानी पर्छ भन्ने सोच्यो सरकारले। छैन।
किनभने के पनि भयो भने दसैँको मुखमा पर्यो, अझै पनि धेरै ठुलो के अरे परिस्थिति निर्माण हुन सक्छ, पब्लिकको दबाब गभर्मेन्टमा पर्न सक्छ, किनभने बाटो क्लियर छैन, बाटो कति ठाउँ त समय लाग्ने तपाईँको के छ भन्दाखेरि 10 हप्तौँ लागेर पनि बाटो के छ भने डाइभर्सन खोल्न सक्ने परिस्थिति छैन। जस्तो हाम्रो के अरे यो बिपी राजमार्गको बीपी राजमार्गको त धेरै ठुलो के अरे एरिया चाहिँ
बीपी राजमार्ग, रोसी खोलाले सडकै बगाएको छ, सुनकोसीले बगाएको छ।
रोसीकोले सुनकोसीले, मुख्य कुरा सुनकोसीले यतापट्टि क्षति बढी गरे पनि सडकको क्षति चाहिँ सुनकोसीले पनि गरेको छ। यतापट्टि धादिङतिर त्यस्तै छ। सबै के अरे 56 जिल्लाका सबै सडकहरू चाहिँ अहिले प्रभावित जिल्ला
345वटा स्थानमा सडकहरू अवरुद्ध छन्।
अवरुद्ध छन् भनेपछि त्यो चाहिँ अब सरकारको यातायात के अरे यो आवास तथा भौतिक मन्त्रालयले एकदम सिरियसली युद्ध वार फिटिङमा चाहिँ काम गरेर यो दसैँ चाहिँ जनताले काठमाडौँबाट घर गएर दसैँ मान्ने चाहिँ परिस्थितिको निर्माण गरिदिनुपर्छ।
अनि
त्यो
तर मन्त्रीज्यू चाहिँ उहाँ आफ्नो झापा जिल्लामा सम्मान खाएर बस्नु भएको छ भनेर समाचार आइरहेछ। देवेन्द्र दाहाल, भौतिक यातायात मन्त्री देवेन्द्र दाहाल चाहिँ आफ्नो जिल्लामा यत्रो बाढी पहिरो गइरहेछ, समाचार त्यही आइरहेछ, झापामा हुनुहुन्छ, सम्मान खाएर बस्नु भएको छ।
होइन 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 झापा होइन, त्यो होइन, त्यो होइन, त्यसरी नहेरौँ न। होइन, नेपालमै हुनुहुन्छ नि, झापा पनि नेपालमै हो नि त। झापाबाट पनि मन्त्रालय चलाउन सकिन्छ। के अरे भने त्यो अहिलेको यो टेक्नोलोजी संसारको हिसाबले आफ्नो के अरे उहाँको मातहतको चाहिँ के भन्दाखेरि विभागहरूलाई चाहिँ अब निर्देशन दिने कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ झापामै बसेर पनि।
तपाईँ पनि पूर्व मन्त्री, नेपाली काङ्ग्रेसको यति पुरानो नेता, यो निर्देशनले मात्रै चल्दैन। मान्छेको ठुलो जनधनको क्षति भएको छ, देशैभरि अस्तव्यस्त छ।
होइन
अब त प्राविधिक चाहियो, प्रविधि चाहियो, जनशक्ति चाहियो नि। अब त राज्यले त निर्देशन दिन्छ, कुनै निर्देशन कार्यान्वयन हुन्छ यो मुलुकमा?
नै त्यस होइन, सुन्नु न, निर्देशन होइन, मन्त्री गएर सडक खन्ने त होइन होला।
जनशक्ति चाहियो।
हो, जनशक्ति छ, जनशक्ति त अहिले एकै दिनमा जनशक्ति पहिलो त आफूसँग भएको जनशक्तिलाई प्रयोग गरिसकेपछि अनि अपुग चाहिँ अनि के अरे जुन जुन संस्थाबाट सहयोग लिनुपर्ने हो, जस्तो निर्माण व्यवसायीहरू छन् होइन, अरू निकाय होलान्, उनीहरूसँग सहयोग लिएर अनि चाँडोभन्दा चाँडो निर्माण कार्य सम्पन्न गराउनेतिर ध्यान दिनुपर्छ।
यो राज्यको दीर्घकालीन सोचै छैन।
होइन, दीर्घकालीन सोच
छ त?
छ होइन, तर अब अघि यो शीर्षकमा चाहिँ दीर्घकालीन सोच रहेन।
छैन।
यो शीर्षक भन्नाले के छ भन्दाखेरि दैवी प्रकोप चाहिँ देशमा आइपरेपछि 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 त्यसलाई कसरी के अरे क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति के भन्दाखेरि अब सोच कम भएकै हो।
बारम्बार आइपरेको छ विभिन्न स्वरूपहरूमा।
त्यसमा चाहिँ
प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर फर्किनुभयो र बाढी पहिरोको विषयमा, अहिलेको विथर्नाको विषयमा सञ्चारकर्मीले प्रश्न सोद्धाखेरि जवाब के दिनुभयो सुन्नुभयो?
सुने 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 अलिक गैर जिम्मेदारी हो कि जस्तो लाग्यो।
केपी ओलीको जवाब कस्तो लाग्यो तपाईँलाई?
त्यो ओहदामा भएको के अरे व्यक्ति के अरे पद त्यो जिम्मेदारी बोकेको कार्य प्रधानमन्त्रीले उहाँ सबै कार्यकारीको प्रमुखले के छ भन्दाखेरि त्यो नबोलिदिएको भए हुन्थ्यो।
मुलुकको कार्यकारी प्रधानमन्त्री उहाँ नै हो सर्वसर्वा, उहाँ हो, उहाँले बोल्दा कानुन हुन्छ।
हामीले सकेको गरिरहेका छौँ, हाम्रो साधन र स्रोतले सकेको हामीले, हाम्रो सरकार सक्रिय छ। अब के अरे म नभए पनि सम्पूर्ण के अरे सरकार चाहिँ नेपालमै थियो, उसले सकेको काम गरिरहेछ, म बाहिर भए पनि भनेर मात्रै भन्नुपर्नेमा अब अलिकति अलग ढङ्गले उहाँले जुन आफ्नो रियाक्सन, आफ्नो के अरे प्रश्नको उत्तरमा जो भन्नुभयो,
प्राकृतिक विपद, प्राकृतिक प्रकोप विपद मैले ल्याइदिएको हो भन्ने आशयले बोल्नुभयो। प्रधानमन्त्री त्यसरी बोल्न मिल्छ? यो ठाउँमा प्राकृतिक विपद हुन्छ, यो ठाउँमा हुन्छ, मलाई थाहा हुन्छ भन्नुभयो।
होइन होइन, त्यो उहाँ त्यो चाहिँ सैद्धान्तिक कुरा चाहिँ उहाँले ल्याएको त होइन। अब यो त देश चलाउने जिम्मा मात्रै हो, प्राकृतिक चलाउने जिम्मा त सरकारको होइन, केपी ओलीको होइन।
सरकारको होइन, केपी ओलीको होइन। तर
तर के भने आएको प्राकृतिक प्रकोपलाई चाहिँ सरकारले चुस्त दुरुस्त हिसाबले समयभित्र जति गर्नुपर्ने हो त्यति चाहिँ गर्ने दायित्व त सरकारको हो नि त। त्यसको प्रमुख त प्रधानमन्त्रीजी हो नि त।
केपी ओली, केपी ओली, कार्यकारी प्रधानमन्त्री केपी ओली,
त्यस कारणले अलिकति त्यसलाई चाहिँ जुन रूपमा उहाँ प्रस्तुति हुनुभयो त्यो प्रस्तुति चाहिँ उहाँले ठिक ढङ्गको प्रस्तुति होइन।
मान्छेको आम मानिसको नागरिकको बिजोग भएको छ, शोकाकुल छ परिवारहरू, एउटै परिवारमा 7-8 जनाको ज्यान गइरहेछ, अर्बौंको क्षति भइरहेछ, त्यसै अस्तव्यस्त भएको छ। राज्यमा बस्नेहरूका मान्छेहरूको ठट्टा छ।
पहिलो त के भन्दाखेरि विदेशमा होइन, अब पहिलो चाहिँ के भन्दाखेरि विदेशमा रहेको एउटा कामको सिलसिलामा गएको कार्यकारी प्रमुख त्यसमा पनि फर्केर आउँदाखेरि जसरी उहाँले प्रस्तुत हुने भयो, नेपालमै हुँदाखेरिको एउटा परिस्थिति हुन्थ्यो होला, झन् त्यसलाई घिउ के अरे आगोमा घिउ थपिदिनु भयो उहाँको स्टेटमेन्टले।
नेता, यो देशका नेता कहिले जिम्मेवार हुन्छन्?
एउटा नेताहरू चाहिँ अलिकति भाष्य चाहिँ के सुरु भएको छ भने नेता भनेको चाहिँ र सरकार भनेको चाहिँ केही गर्न सकिँदैन, गर्दैन, यो नालायक छ भन्ने कुराको चाहिँ यो चाहिँ भाष्य चाहिँ सुरु भएको छ, त्यो चाहिँ होइन, म त्यसमा सहमति छुइनँ। जति होइन, ठिक हो, पऱ्यो त अब होइन होइन होइन, त्यसको राज्यको उपस्थिति छैन नभनौँ न, सुन्नु, राज्यको उपस्थिति छैन होइन।
यति ठुलो बाढी पहिरो वितरणा मचेको छ, महँगी छ, बजारभरि महँगी बढिसक्यो, राज्यको उपस्थिति छैन। यो महँगी हेर्नुहोस् त, 3 गुणा तरकारीको भाउ अघि बढिसकेको छ।
अब अहिले बुझेँ, अहिले तपाईँको के हो भन्दाखेरि यसले निम्त्याउने क्राइसिस यिनै हुन्।
अनि
यिनलाई चाहिँ यो क्राइसिसलाई मिट गर्नका निम्ति, यो क्राइसिसलाई म्यानेज गर्नका निम्ति सरकारले चाहिँ सबैतिर ध्यान पुर्याउनु पर्ने हो। जति पुर्याउनु पर्ने हो त्यति पुगेन होला भन्ने कुरामा म सहमति छु। तर के भन्दा सरकारले केही गरेन भन्ने
बिचौलियाहरूको सरकारको महसुस जनताले गर्न पाइरहेछन्, बिचौलियाहरूले मौका छोपिसके।
होइन।
अनि
बिचौलियाले त यस्तै मौका खोज्ने त हो। बिचौलियाको त के छ भने कतिखेर क्राइसिस हुन्छ त्यो होइन।
राज्यलाई अप्ठ्यारो पर्छ त्यतिखेर
बिचौलियाले सुन्नु न, बिचौलियाले जनताको दुःख पनि हेर्दैन, जनताको पिरमार्का पनि हेर्दैन। उसले के हेर्ने हो भनेदेखि कतिखेर क्राइसिस आउँछ त्यही बेलामा चाहिँ अलिकति आर्जन गरौँ, मौका छोपौँ भन्ने उसको चाहिँ धर्मै त्यही हो।
मौका छोपौँ। त्यही बेला राज्यले हस्त लगाउनु पर्यो नि त।
त्यसलाई हो राइट, त्यही म आउँदैछु।
अनि
त्यतिखेर राज्य चाहिने हो। तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो ठिकै हो, तर प्रश्न के छ भन्दाखेरि जति एकातिर रेस्क्युको पनि गर्नु पर्यो, एकातिर राहतको पनि गर्नु पर्यो, पुनर्स्थापनाको पनि व्यवस्था मिलाउनु पर्यो, यतातिर बिचौलियाहरूले जुन मौका छोपिरहेको छ के अरे बजारको कालोबजारीहरूलाई पनि ध्यान दिनु पर्यो। अर्थात् एकैचोटि धेरै लोड के छ भने राज्यमाथि परेको छ, त्यसमा चाहिँ राज्यले जति ध्यान दिनुपर्ने हो, म पुरापुरी राज्यले सबै कुरा ठिक तरिकाले चलाएको छ भन्ने पक्षमा छुइनँ, तर जति गर्दै गरेको छैन भन्नेमा पनि छुइनँ म। तर जति गर्नुपर्ने हो, अब किन भन्दाखेरि यत्रो ठुलो स्केलमा क्षति भएको छ, ठुलो क्राइसिस ह्यु एन्ड क्राई भइरहेको छ, कोलाहल भइरहेको छ, त्यसमा जति राज्यले दिनुपर्ने हो त्यो चाहिँ दिन सकेको छैन, दिनुपर्छ।
ठ्याक्कै नागरिकले चाहेको जस्तो यो सक्षम राज्य कहिले बन्छ? तपाईँलाई के लाग्छ? हामी त यस्तै कल्पना मात्रै गरिरहेछौँ।
होइन, अब
तपाईँ हाम्रो पालामा बन्छ कि बन्दैन?
त्यस्तो कहिले पनि भन्दैन, कहिले पनि भन्दैन।
बन्दैन?
किनभनेदेखि तपाईँलाई म भनौँ, किनभनेदेखि जनताको चाहना चाहिँ सीमित हुँदैन, असीमित हुन्छ।
ल भन्नुहोस् त।
एउटा तहमा एउटा समयमा एक खालको चाहना हुन्छ, त्यो पुरा भएपछि फेरि उसको चाहना बढेर जान्छ, महत्त्वाकांक्षी हुन्छ, महत्त्वाकांक्षी हुन्छ।
मान्छे महत्त्वकाङ्क्षी हुन्छ।
त्यस कारणले त्यो महत्त्वाकांक्षीलाई पुरा गर्ने संसारका कुनै सरकारले पनि सम्भव छैन। नेपालको त कुरै छोडिदिनुहोस्, किनभने
अस्ति बङ्गलादेश समृद्ध भयो, शेख हसिनाले बङ्गलादेश बनाइन् भनेको उनले नि देश छोडेर भाग्नु पर्यो।
छोड्नु पर्यो होइन। तपाईँ किन यो त साउथ इस्ट एसियाका राज्यहरूको त कुरै छोड्नुहुन्छ, युरोप अमेरिकाको पनि के चन्द्रमामा पुगिसके तैपनि सन्तुष्टि छैन जनताहरू।
किनभने उनीहरूको अघि पनि भनियो डिमान्ड कहिले पनि उनीहरूको चाहिँ चाहना चाहिँ लिमिट हुँदैन।
तर नेपाली नागरिकको चाहिँ सामान्य चाहना पनि पुरा नहुने भयो, आधारभूत चाहना पुरा नहुने भयो।
आधारभूत कुरा, एक्ज्याक्टली आधारभूत कुराहरू चाहिँ, आधारभूत कुराहरूमा चाहिँ राज्यले ध्यान दिनुपर्छ, त्यो जिम्मेदारी बोक्नुपर्छ। अहिले चाहिँ अलिकति चाहिँ यसमा पनि के छ भन्दाखेरि पब्लिकको दुईटा कुराले चाहिँ अलिकति पब्लिकलाई चाहिँ उचालेको जस्तो, अलिकति तताएको जस्तो छ। एउटा त शासकले के भन्दाखेरि जनताको पक्षमा भन्दा पनि सत्ता समीकरणको पक्षमा चाहिँ बढी पार्टीहरू खेल्न थाले, नम्बर एक। नम्बर दुई, भ्रष्टाचार बढेर गयो, सुशासन भएन।
पक्कै पनि
किनभने यो कुरा चाहिँ न्यूनीकरण भइदिएको भए जनताले सरकारले जति सकेको छ गरिराखेको छ भन्ने चित्त बुझाउने ठाउँ हुन्थ्यो, तर त्यो जनताले चित्त बुझाउने ठाउँ भएन। किनभने भ्रष्टाचार बढेर गएको छ, सफाइ सुशासन एकदम सुशासनको छैन।
फाइलै फाइल छ भ्रष्टाचारको, छैन भन्दा नै हुन्छ, छैन भन्दा पनि छैन हुन्छ, पनि फरक पर्दैन।
अब सुशासन छैन भन्दा भन्दा पनि सुशासन पाउन सकेका छैनन्, संयन्त्र ध्वस्त छ
कर्मचारी संयन्त्र उस्तै छ। कुनै पनि सरकारी कार्यालयमा गएर जनताले आश्वस्त भएर काम गर्न पाउने ठाउँ छैन।
भएर काम गर्दा यहाँ चाहिँ अब मेरो नियमअनुसार कर्मचारीका कुनै पनि मन्त्रालय या कार्यालयमा गएर नियमअनुसार मेरो काम हुन्छ भन्ने कुराको विश्वस्त जनता छैनन्।
अनि अनि
अनि त्यसपछि के छ भन्दाखेरि सत्ता समीकरणतिर मात्रै टोटल्ली पार्टीका नेताहरू चाहिँ के छ भन्दाखेरि त्यस बढी त्यतातिर ध्यान
सत्तादेखि सत्तासम्म नेताको ध्यान त्यसमै केन्द्रित छ।
त्यसमा गए जस्तो देखिन्छ।
त्यसैले यी नेताले देश बनाउँदैनन्।
किनभने परिस्थितिले सत्तालाई एउटा दह्रो बनाउने, परिस्थितिले मागेको कुरा अब के अरे सरकारविहीन बनाउने कुरा त भएन, तर सरकारविहीन नहुने परिस्थितिमा पनि चलखेल गरेर आफू दह्रो हुने र आफ्नो पार्टीलाई दह्रो बनाउने जुन चलखेल, पार्टीलाई भन्दा पनि अझ आफू दह्रो हुने, आफ्नो आफन्त वरिपरिका मान्छेहरूलाई नेता देख्न थाले र त्यसले चाहिँ अलिकति जनताप्रति आक्रोश आएको छ।
आफू र आफन्त र आफ्ना वरिपरिका मान्छेहरूलाई मात्रै नेताले देख्न थाले।
त्यसलाई चाहिँ हामीले नेताहरूले चाहिँ सुधार गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर त्योपट्टि जनताको प्रेसर केमा आइरहेको छ भन्ने पारदर्शी हुनुपर्छ।
अब बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ के भन्छन् भन्दाखेरि यो सबै वितण्डाको दोषी चाहिँ केपी ओली।
अब बालेनजी र केपी ओलीको बारेमा मेरो केही टिप्पणी छैन,
पछिल्लो समय वार, सामाजिक सञ्जालको वार त तपाईँले देखिरहनु भएको छ नि,
होइन। सामा अब दोहोरी किन, यो दोहोरी पनि विचित्रको छ।
दोहोरी चलिरहेछ नि।
अब म चाहिँ बढी जिम्मेदारी चाहिँ यो दोहोरी गर्नुहुन्न थियो भनेर म केपी ओलीजीलाई, प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु। एउटा देशको प्रधानमन्त्रीले एउटा मेयरसँग
पौठे जोरी खोजेर बसिरहेछन्।
पौठी जोरी खेल्नु चाहिँ त्यो पदीय हिसाबले पनि ठिक भएन। ठिक छ, उहाँले आफ्नो कार्यक्षेत्रभित्र के अरे बालेन शाहले काम गरिरहनु भएको छ। अब त्यहाँबाट नियम बाहिर गएको छ भने सरकारले, सङ्घीय सरकारले गर्ने कुरो आफ्नो ठाउँमा छ, त्यसको कार्यकारी प्रमुखले के छ भन्दाखेरि जुवारी खोल्नु ठिक होइन। त्यति मेरो कमेन्ट यति हो।
अस्ति भर्खर सर्वोच्च अदालतले यो काठमाडौँको खोला वरिपरिका खोलाको छेउछाउमा जुन 20 मिटरको बाटो छ थप 20 मिटर पनि गर है, अब यो काठमाडौँलाई धान्न सक्दैन भनेर एउटा आदेश दियो। अब केपी ओलीका मान्छेहरू जुलुस लिएर गए, राजनीतिकरण गरे। बालेन शाहले यो वितण्डा मचिने बित्तिकै भने देखो केपी ओली, प्राकृतिक प्रकोप तिम्रो नियन्त्रणमा छ भनेर जवाफ दिए।
अब यो
थाहा पाउनु भएको छ नि यो सर्वोच्च अदालतको आदेश।
एकदम एकदम सर्वोच्चको आदेश, बालेन शाहको निर्देशन, निर्णय, केपी ओलीको प्रतिक्रिया मैले नजिकबाट हेरिरहेको छु मैले।
केपी ओलीको प्रतिक्रिया।
तर यहाँनिर के हो भन्दाखेरि यो दीर्घकालीन रूपमा यो कुरो चाहिँ सर्वोच्चले गर्यो, त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ हेर्नुपर्ने कुरा चाहिँ पब्लिकलाई कति चाहिँ के अरे यसले मार प्रभावित हुन्छन्, जनता कति प्रभावित हुन्छन्, त्यसलाई चाहिँ मिनिमाइज गरेर यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै अहिले
बाह्रै सालले पनि जनताको सम्पत्ति हरण गर्नुपर्छ भनेको छैन नि, मुआब्जा दिएर उचित मूल्याङ्कन गरेर चाहिँ खोलाको छेउछाउको बाटो चाहिँ विस्तार गर्नुपर्छ है भने त्यति भनेका हुने उनले त।
पर्छ छैन। होइन, ठिक छ, त्यो राज्यले होइन, त्यो विस्तार होइन, सैद्धान्तिक होइन, सैद्धान्तिक कुरो चाहिँ ठिक हो, तर त्यसको पछाडि के छ भन्दा त्यसको के अरे सबैको होमवर्क गरियो, कति कति क्षतिपूर्ति दिनुपर्छ, कति विस्थापित हुन्छन्, कति घरहरू विस्थापित हुन्छ, कति जनताहरू प्रभावित हुन्छ, अनि त्यो के अरे क्षतिपूर्ति दिने रकमको जोड कहाँबाट गर्ने हो, यी सबै कुराको होमवर्क नगरिकन अहिले एउटा सैद्धान्तिक निर्णय आयो, त्यो निर्णयलाई कार्यान्वयन गर्ने जनतालाई पनि त पब्लिकलाई पनि आतङ्क गर्नु त भएन नि त।
अब होमवर्क सुरु गर्नु पर्यो।
होमवर्क एक्ज्याक्टली होमवर्क गर्न थाल्नु पर्यो।
देखियो नि त अहिले बागमती धोबी खोला हनुमन्तेको देखाइसक्यो नि त।
होइन, घटनाचक्रले त्यो कुरालाई पुष्टि भयो। अब
बालेनले भनेको कुरा पुग्यो भनिरहेको छन् मान्छेले।
पूजा बालेनले संसारभरि नै यस्ता खोलामा यो किसिमको सोच राज्यले गरेको छ, त्यसमा बालेनजीले पनि यो भ्यालीभित्रको कुरा खोलाहरूको किनारमा यसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो।
तपाईँ सहमत हुनुहुन्छ?
होइन, अब तर मेरो अलिकति ऊ छ, मेरो चाहिँ अलिकति के छ भन्दाखेरि यसलाई सैद्धान्तिक रूपमा जे जसरी कुरा उठे पनि यसको चाहिँ होमवर्क गरेर चाहिँ पब्लिकसँग पनि पब्लिकलाई पनि साथमा लिएर उनीहरूको क्षतिपूर्तिको कुरा होमवर्क गरेर यो फाइनल नआउन्जेलसम्म पब्लिकलाई चाहिँ यसरी आतङ्कित गराउनु हुँदैन थियो,
के चल्नु भन्नुहोस् त? नागरिकलाई विश्वस्त पार्नु पर्यो, यसरी व्यवस्थापन गरिन्छ भनेर
नागरिकलाई विश्वस्त पार्नु पर्थ्यो। यो हो। अब त झन् अझ सजिलो भयो यो घटनाले गर्दा चाहिँ नजिक जस्तो ठाउँ ठाउँको सुकुम्बासीहरू
मान्छेहरू छोड्न तयार हुन सक्ने अवस्था आयो।
आयो किनभने घटनाचक्रले त्यो ठाउँमा पब्लिकलाई पनि जनतालाई पनि नागरिकलाई पनि सोच्ने ठाउँमा त पुऱ्यायो, तर यसलाई चाहिँ अब यो होमवर्क चाहिँ नगरिकन यो आतङ्कित गराउने कुरा गर्नु आयो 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 त्यसमा त म एग्री गर्छु, तर होमवर्क गर्दाखेरि चाहिँ केही बढ्ला केही घट्ला, पब्लिकले पनि आफ्नो कुरा राख्लान्, यी सबै कुरालाई एक ठाउँमा राखेर एउटा निर्णय गर्नुपर्ने होमवर्क गर्नु बेला आयो।
होमवर्क गर्ने बेला चाहिँ आयो। अब यसरी बसेर हुँदैन। खोला किनारको घर जग्गा जोखिममा छ भन्ने कुरा त जनताले थाहा पाए।
थाहा पाए
अब व्यवस्थापन गर्नुपर्छ, राज्यको दायित्व।
दायित्व
अब पुष्पकमल दाहाल प्रचण्डका कार्यकर्ताले के भने भन्दाखेरि यो आरी घोप्टे पानी होइन, केपी ओलीको आरी घोप्टे सरकार भने।
होइन। यो चाहिँ यो म अलिकति के छु भन्दाखेरि यस्तो कुरालाई चाहिँ राजनीतिकरण कसैले पनि गर्नु हुँदैन, सरकारले पनि गर्नु हुँदैन, अब के छ भन्दा प्रतिपक्षले पनि गर्नु भएन, अनि मिडियाहरूले पनि गरिदिनु भएन। त्यस अर्थात् मैले के भन्न खोजेको भने यस्तो दैवी प्रकोप भएको बेलामा त सबै एक ठाउँमा बसेर यो पब्लिकलाई कसरी राहत दिनुपर्छ, यो सङ्कटलाई सामना गर्नका निम्ति कसरी के भन्दाखेरि राष्ट्र नै एक भएर के छ भन्दा यो चुनौतीलाई सामना गर्नुपर्नेमा एकले अर्कालाई यो के अरे दोष दिएर आरोप लगाएर यो चाहिँ ठिक ढङ्गको सोच होइन।
अब यत्रा कार्यकर्ता छन्, काङ्ग्रेस, एमाले, माओवादी, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि थपिएको छ, राप्रपा, एकजना कार्यकर्ताहरू सङ्गठित रूपमा उद्धारको लागि देखा परेनन्।
होइन, नेपाली अरू पार्टीले पनि एउटा सरकारले नै सर्वदलीय
अनि बैठकको आह्वान गर्यो।
बैठक आह्वान गर्यो, छलफल गर्यो र सबै पार्टीले आफआफ्ना कार्यकर्तालाई चाहिँ के भन्दाखेरि यो के अरे यो विपत्तिमा परेका जनतालाई सहयोग गर्न पार्टीको निर्देशन गइसकेको छ।
मैले यही पब्लिक भोइस लिएको यही विषयमा विपद पछाडि सर्वदलीय बैठक गर्ने, त्यसकारण हामी यिनीहरूलाई निकम्मा भन्छौँ।
अब यी आउँछ अलिकति, अब होइन अब सुन्नु न, विपत्ति होइन, विपत्ति त कतिखेर आउँछ भन्ने कसै थाहा हुन्छ र विपत्ति
विपद अगाडि सर्वदलीय बैठक बस्नु पर्थ्यो भने यसपटकको सङ्केत चाहिँ यो आरी घोप्टेकोमा चाहिँ थियो है।
थियो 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 अलिकति चाहिँ सरकारले के छ भन्दा आफ्नो तयारी जति गर्नुपर्ने त्यति गरेन, तर गर्दै गरेन भन्ने कुरो पनि भएन। सर्वदलीय पनि के छ भन्दाखेरि अब चाहिँ अहिले जुन के अरे सरकारकै समायोजनमा सरकारकै उसमा आह्वानमा चाहिँ सबै सर्वदलीय सरकार बसेर जुन खालको निर्णय भएको छ त्यो ठिक निर्णय भएको छ। र अझ नेपाली काङ्ग्रेसको कुरा त म त नेपाली काङ्ग्रेसको सदस्यका हैसियतले हामीले कार्य सम्पादनको बैठक बस्यौँ र हाम्रा टोटल्ली 100 दिने कार्यक्रमहरू चाहिँ के गर्यौँ भनेदेखि अहिलेलाई कोजाग्र पूर्णिमाका दिनसम्मका लागि स्थगित गऱ्यौँ र 50 लाख रुपियाँ नेपाली काङ्ग्रेसको तर्फबाट के अरे विपदमा परेका सर्वसाधारणलाई पीडितहरूलाई दिने भनेर, राहत दिने भनेर हामीले उसको त्यो कोषमा पठाइसकेका छौँ र प्रत्येक जिल्लाका सभापतिहरूलाई चाहिँ हामीले के अरे केन्द्रीय कार्य समितिले निर्देशन दिइसकेको छ।
पीडितलाई राहत दिने।
हाम्रा कार्यकर्ताहरू के अरे प्रभावित क्षेत्रमा पुगिसकेका छन्।
चित्रबहादुर केसीले के भने भन्दाखेरि यो तीन तहको सरकार, तीन तहको सरकार, सङ्घीयता, सङ्घीय संरचना 7 प्रदेश भन्थे, देख्यौ तिम्रा प्रदेशले के काम गर्यो विपदको बेलामा भनेर जवाफ दिए। सङ्घीय सरकार मात्रै नै देखियो, प्रदेश सरकार र स्थानीय सरकारको अत्तो पत्तो देखिएन।
होइन, अब हाम्रो यो प्रदेश अब सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ एक्टिभ छन्।
सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ क्रियाशील छ।
सङ्घीय सरकार, स्थानीय सरकार, किनभने स्थानीय सरकार चाहिँ डाइरेक्ट पब्लिकसँग रिलेटेड छ कि किन त्यहाँ त्यस कारणले उसले चाहिँ के छ भने बाहिर धेरै टाढा बस्नै सक्दैन स्थानीय सरकार, किनभने ती वडा अध्यक्ष ती छ, ती चाहिँ सबै खालको गाउँपालिका चाहिँ ती छ, सबै ती छ।
गाउँपालिकाको अध्यक्ष त्यही छ, मेयर त्यही छ।
त्यस कारणले ऊ चाहिँ के अरे सक्रिय रहन्छ। केन्द्रले गर्ने निर्णय केन्द्रीय सरकार भन्छ। प्रदेशको चाहिँ के छ भनेदेखि प्रदेशलाई चाहिँ केन्द्र प्रभावकारी त्यति प्रदेश सरकार हुन सकेको छैन, किनभने उसले जति अधिकार पाउनु पर्ने हो त्यो अधिकार प्रदेशले पाएको छैन। त्यसकारणले उसँग धेरै ठुलो बजेट पनि छैन, ठुलो मेन पावर पनि छैन। त्यस कारणले सबै केन्द्रले ह्यान्डल गरिरहेको हुनाले प्रदेश सरकारको प्रभावकारिता कम छ।
तपाईँ पनि औचित्य देख्न छोड्नुभयो क्या हो प्रदेश सरकार?
होइन, औचित्य होइन, औचित्य देख्न त मैले छोडेको छैन, औचित्य छैन।
छोड्नु भएको छैन?
तर प्रश्न कहाँनिर हो भने यसलाई व्यवस्थित गर्नुपर्छ प्रदेश सरकारलाई। त्यसका लागि केन्द्रले संविधानमा उल्लेख भएको अधिकारहरू प्रत्यार्जन गर्नुपर्छ। सबै केन्द्रले आफ्नो मुठीमा अधिकार राखेर केन्द्रीकरण एकातिर संविधानमा चाहिँ सङ्घीयताको कुरा गर्ने, अर्को कुरा चाहिँ केन्द्रीकृत गरेर आफू भन्दा संविधानमा व्यवस्था गरेको अधिकार पनि नदिने, अधिकार पनि प्रदेशलाई नदिएपछि त
आफ्नो अधिकार नदिने मुखले सङ्घीयता, कामले केन्द्रीय शासन प्रणाली, शासकहरूको देउवा ओली प्रचण्डको यिनी तिन
केन्द्रीकृत शासन प्रणाली उनीहरूले जति प्रभावकारी जति अब केन्द्रको भनौँ न, पार्टीको अब नाम लिनु अहिले जरुरी के हो र केन्द्रीकृत
यिनी त हो नि शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड।
केन्द्रीय सरकारले चाहिँ अधिकार चाहिँ उसलाई तपाईँलाई यिन होइन, यिनै होइन, पार्टीले, किन पार्टीले भनौँ न, पार्टी र सरकारको कुरा गरौँ, व्यक्ति त को आउँछ को आउँदैन होइन।
कानुन बनाउने यिनै हुन्, पार्टी चलाउने यिनै हुन्, मुलुक चलाउने यिनै हुन्, अधिकार नदिने यिनै हुन्। यिनीहरूकै त हो नि, सरकार यिनीहरूकै हुन्, पार्टी यिनीहरूकै हुन्, कार्यकर्ता यिनीहरूकै हुन्, संविधान यिनीहरू लेखेका हुन्, नदिने पनि यिनीहरू हुन्।
अब होइन, अब होइन, तपाईँ त्यो ठाउँमा रहेर यो प्रश्न मलाई सोध्नु, प्रश्न गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, म उत्तर दिने ठाउँमा छु। त्यस कारणले तपाईँले जुन कुरा उठाउनु भएको छ, के अरे बिहाइन्ड the screen को को छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर सिङ्गो कुरा गर्दा चाहिँ सरकार भन्नुपर्छ। सरकारले प्रदेशलाई, केन्द्रीय सरकारले प्रदेशलाई र संसदले प्रदेशलाई चाहिँ के छ भन्दा केन्द्रीय संसद, यो सङ्घीय संसदले प्रदेशलाई अधिकार चाहिँ नदिएको कारणले गर्दा जति प्रभावकारी हुनुपर्ने हो त्यो प्रभावकारी भएको छैन।
यतिखेर बलबहादुर केसी पार्टी सभापति भएको भए, असम्भावित प्रधानमन्त्री भएको भए अधिकार दिनुहुन्थ्यो प्रदेशहरूलाई?
म चाहिँ यस्तो कार्यकर्ता हुँ, म चुनौतीका साथ भन्छु के हो भन्दाखेरि म अनुशासित, म नियमसँग हिँड्ने, म के भन्दाखेरि इमान्दारी मध्येको एउटा कार्यकर्ता भएको हुनाले त्यो ठाउँमा पुगेको भएको भए यो ह्याङ्की प्याङ्की नगरिकन सरल हिसाबले
कानुन बनाएर
कानुन बनाएर यो सङ्घीय, किनभने सङ्घीयता त आइसक्यो नि, सङ्घीयतालाई मजबुत बनाउनका निम्ति त जति काम गर्नुपर्ने हो त्यो काम नगरिकन आफूलाई मात्रै केन्द्रितमा राखेर सेल्फ सेन्टर राखेर यो सिस्टम कसरी चलाउन सकिन्छ? यत्रो होइन, अहिले देखिएको मात्रै हो, चल्दैन यसरी, चल्दैन, यसरी सधैँभरि चल्दैन।
चलाइरहेछन् शासकहरूले, एक थरीले चल्दैन।
अब दुईटा यसको उपाय छ। एउटा उपाय के हो भन्दाखेरि नेताहरूले या पार्टीहरूले करेक्सन आफैले गर्नुपर्छ, सबभन्दा सजिलो के अरे र सुखद परिवर्तन यहीँबाट आउँछ। अर्को, यदि यो हुन सकेन भने जनताको तागतबाट आएको यो गणतन्त्र जनताले नै करेक्सन गर्छ। जनताले करेक्सन गर्ने ठाउँमा पुर्याउनु भयो र हामीले पुर्यायौँ भने अलिकति असजिलो हुन सक्छ, तर आफैले हामीले ठिक ढङ्गले चलेको छैन, चलाउनु पर्छ। सङ्घीयताको के अरे चाहिँ यो हो भन्ने यस सङ्घीयतालाई चलाउनका निम्ति यी कुराहरू जरुरी छ, हामीले सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ नेता र पार्टीले
यी नेताको मानसिकता केन्द्रको सत्ता, केन्द्रको अधिकार प्रदेशमा दिन खोज्छन् भन्ने तपाईँले त्यो खालको महसुस पाउनु भएको छ?
सोच्नुपर्छ। परिस्थितिले निम्त्याएपछि नदिकन सुखै छैन नि। हामीले राजाले तपाईँले गणतन्त्र दिन्छ भन्ने तपाईँले सोच्नु भएको थियो, अनि गणतन्त्र त आयो।
यिनीहरूले थिएन। पछि राजा जस्तै यिनीहरूलाई पनि फाल्नु पर्यो। अब
होइन, फाल्ने कुरा होइन, त्यो दबाब परिसक्यो होइन।
ज्ञानेन्द्र शाहको
यिनीहरू त के फालिने हो र? गणतन्त्रको विकल्प गणतन्त्रै हो।
तपाईँ त्यसो भन्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड र रविन्द्र मिश्रले छलफल गरिसके।
होइन,
पुष्प सुन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले महेन्द्र र राज संस्थाको चाहिँ प्रशंसा गरेको थाहा पाउनुभयो नि, पत्र पत्रिका आइसक्यो।
मिडिया मार्फत होइन, सुन्नु न, मिडिया मार्फत त चर्चामा आएको छ, मैले पनि पढेको छु।
अनि व्यवस्था ल्याउने प्रचण्ड नै व्यवस्था फाल्न तयार भइसके।
तर होइन, दुईटा कुरा होइन, दुईटा कुरा हो कि अब तपाईँ के भन्दाखेरि राजनीतिक नेता र राजनीतिक पार्टीको बिचमा कुराकानी हुनुलाई अनौठो मान्नु हुँदैन, त्यसलाई सहज रूपमा लिनुपर्छ।
अनि तर विषयवस्तु के हो भन्ने चाहिँ गम्भीर हुनुपर्छ।
नम्बर वान। अब तर के भन्दाखेरि कसका बिचमा कुरा भयो भन्ने कुरा चाहिँ चनाखो हुनुपर्छ, चनाखो चाहिँ हुनैपर्छ। र पात्र कस्ता भयो भने चाहिँ होस पुर्याउनु पर्ने नै पात्र यी दुइटै। अब चलखेल गर्नमा प्रचण्डजी पनि माहिर हुनुहुन्छ। अब के के ल्याउँछु भन्नुहुन्थ्यो पहिला, म हुरी बतास, म
क्रमभङ्गता,
क्रमभङ्गता आदि इत्यादि कुरा उहाँले, अर्थात् उहाँ केही न केही ल्याउने उथल पुथल, उहाँकै भाषा भन्ने भने उथल पुथल ल्याउने कुरा उहाँले बारम्बार गर्दाखेरि र होइन, उहाँले चाहँदैमा उथल पुथल आउँछ भन्ने कुरा त म मान्दिनँ, तर प्रयत्न हुन सक्छ, तर चनाखो चाहिँ हुनुपर्छ।
उथल पुथल, उथल पुथल। अब फेरि पनि उथल पुथल प्रचण्ड ल्याउँछन् भन्दैछन् मान्छेहरू।
त्यो दुइटै हिजो पनि
र सनातन हिन्दू राज्य र सहितको राज संस्थामा त काङ्ग्रेस पनि तयारै छ नि, एमाले पनि उस्तै उस्तै खालको हो नि। अब प्रचण्ड सकिएको नि।
होइन। अब काङ्ग्रेसको कुरा आधिकारिक कोही साथीहरू तपाईँले भने जस्तै केही साथीहरूको सार्वजनिक रूपमा पनि अभिव्यक्ति आएको छ, उहाँहरू पनि सङ्गठित रूपमा, धेरै सङ्गठित होइन, केही साथीहरूको बिचमा आएको छ।
छन्, सङ्गठित रूपमा आएको छ। अनि
तर पार्टीको कुरा चाहिँ पार्टीले जे हिजो संविधान निर्माण गर्दाखेरि जे कुरा चाहिँ संविधानमा उल्लेख गरेर संविधान आयो त्योभन्दा बाहिर अहिले पार्टी छैन, जानु हुँदैन। किनभने
प्रचण्डले बहस प्रारम्भ गरिसक्यो, अब काङ्ग्रेसले किन नगर्ने?
ठिकै छ होइन, बहसै यो डेमोक्रेटिक के अरे यो उसमा लोकतन्त्रमा चाहिँ बहसै नहुने, कुरै गर्न नपाउने, छलफलै नहुने, नगर्नु यो त भएन नि। छलफल गरेर पनि त्यसको विधि होला नि त एउटा टुङ्गोमा पुग्ने। त्यसै त के छलफल गर्दैमा त छलफल गर्न नपाउने पनि होइन, अनि के अरे एउटा विधि र प्रक्रियामा छलफल गर्दैमा भइहाल्यो भनेर आत्तिने पनि कुरा होइन। तर एउटा विधि र प्रक्रियामा लगेर यी विषयलाई एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ, तर त्यो प्रक्रिया नै सुरु भएको छैन। त्यसकारणले अहिले त्यो ठाउँमा पुगेको छैन राजनीति।
तपाईँ त सनातन हिन्दू राज्यको पक्षमा त हो नि,
होइन, सनातन म के हो भन्दा म चाहिँ के अरे राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। म हिन्दू हो, सनातन धर्म मान्ने मेरो अधिकार छ।
हो?
कुन धर्म मान्ने भन्ने कुरा मेरो अधिकारको कुरा हो, मेरो व्यक्ति निजी मामला हो। तर राज्यले चाहिँ के छ भन्दाखेरि राज्यको धर्म चाहिँ हुनु हुँदैन भन्ने तहको।
त्यसमा धर्मनिरपेक्षता हटाइदिउँ,
अब अर्को कुरा चाहिँ अहिले के छ भने एउटा संविधान
यही संशोधन बेला गरिहालौँ न, चर्चा छ संविधान संशोधनको।
संविधानमा हामीले जे व्यवस्था गरेका छौँ त्यो संविधानलाई चाहिँ परिवर्तन गर्नका निम्ति प्रक्रियामा जानुपर्छ। र अहिले अब यो सरकारको मुख्य एजेन्डा, यो गठबन्धनको मुख्य एजेन्डा चाहिँ के छ भन्दाखेरि संविधान संशोधनको कुरो पनि आएको छ। अब त्यो संविधान संशोधन साँच्चीकै यही कुराले गठबन्धन निर्माण भएको हो, सुशासनको निम्ति यो गठबन्धन भएको हो, भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति यो गठबन्धन भएको हो भने केही लक्षणहरू देखिनुपर्छ।
तपाईँले पत्याइरहनु भएको छ?
अहिलेसम्म देखिएको छैन।
तपाईँ यस्तो परिपक्व नेताले पत्याउनु भएको छ अनि
त्यही म आउँदैछु। सत्ता किन परिवर्तन गर्यो भयो भन्ने कुरा चाहिँ क्वेसन मार्कमा छ, अहिले पुष्टि भएको छैन, क्वेसन मार्कमा छ।
पुष्टि भएको छैन।
त के अरे अब तर अब यो चाहिँ यो साँच्चीकै यो तिनवटा कुराका निम्ति, जस्तो सुशासनको कुरा, भ्रष्टाचार न्यूनीकरण गर्ने कुरो र संविधान संशोधन गर्ने कुराको हो भने यो स्वागतयोग्य छ, यो जरुरी छ।
तपाईँ कहाँ हुनुहुन्छ बलबहादुर केसी? तपाईँ यति पुरानो अनुभवी नेता, शरणार्थी गिरिबन्धुको सरकार भनिरहेछन्।
म यहाँ आउँछु, पर्खिन, यो कम्प्लिट गरौँ, म कम्प्लिट गर्छु, होइन म कम्प्लिट गर्छु, म त्यो स्वागतयोग्य छु। तर प्रश्न के छ भने संविधान संशोधनकै कुरा उठ्दा पनि त्यसलाई चाहिँ के छ भन्दाखेरि यो पेनोरामा बक्स भन्छ नि, पेन्डोरामा बक्स खोलेर फेरि चाहिँ लथालिङ्ग बनाउने कुरा चाहिँ हुनु हुँदैन।
लथालिङ्ग पार
एक दोस्रो कुरो तपाईँको के छ भन्दाखेरि सबैको राष्ट्रिय सहमति नभई संविधान संशोधन हुन्छ भन्ने कुरामा विश्वास त छुइनँ।
तपाईँ विश्वस्त हुनुहुन्न,
यो प्राविधिक कुरा होइन, यो किन भन्दाखेरि यसलाई चाहिँ राजनीतिक हिसाबले उ गर्नुपर्छ र यसलाई प्रक्रियामा लिएर जानका निम्ति चाहिँ एउटा आयोग निर्माण गर्नुपर्छ, सर्वपक्षीय हिसाबले छलफल गरेर यो एउटा कुरा टुङ्ग्याउनुपर्छ।
टुङ्ग्याउनु पर्छ, न त टुङ्गिँदैन।
टुङ्गिँदैन।
किनकि कोशी प्रदेशमा अधिकार कर्मीहरू तघारो लिएर बसेका छन्।
अब सबैतिर होइन, तराई त्यसै के अरे उस उम्लिएर बसेको छ, कोशी उम्लिएर बसेको छ, अब के पहिचानवादीहरू छन्, यो त्यस कारणले त्यति छ।
अनि पहिचानवादीहरू
अब के अरे अब यो चाहिँ अब माओवादी साथीहरू प्रचण्डजी पनि अब उहाँ यसको चाहिँ ऊ चाहिँ सबै मै हुँ, यो के अरे संविधान सवाहक संवाहक मै हुँ भनेर अब को को हो भन्ने कुरा त छलफल अलग्गै गरौँला, तर उहाँको सोच चाहिँ त्यो छ।
यो परिवर्तनको सबै वाहक मै हुँ, फेरि गरौँला।
यो सबै कुरालाई मिलाएर एक ठाउँमा एउटा ऊ गरेर विधिपूर्वक एउटा के अरे आयोग गठन गरेर विधिपूर्वक।
अब अर्को अन्तिममा छु, यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएका प्रधानमन्त्रीलाई त्यही बसेका नेपालीले मन पराएनन्। मोदीलाई त्यहाँ बसेका भारतीयले कति स्वागत गरे, हाम्रो देशका प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री आरजु राणालाई स्वागतै गरेनन्। कति मान्छेहरू चाहिँ निराश छन्, कति वितृष्णा छ मान्छेहरूलाई, देशमा हुन् या विदेशमा सबलाई वितृष्णा छ।
होइन, अब होइन, मैले अलिकति चाहिँ होइन
के उपलब्धि भयो, के थाहा पाउनुभयो तपाईँले?
देश बाहिर देशभित्र जुन खालको राजनीतिक तरङ्ग छ, तरलता छ, त्यसको प्रभाव चाहिँ विदेशमा पनि देश बाहिर पनि देखिन थाल्यो।
देश बाहिर पनि पर्छ,
अब त्यसलाई चाहिँ ध्यानमा राखेर सरकारले कदम चाल्नुपर्छ। अब यो किन किन कदम चाल्नुपर्छ भने अघि पनि हामीले चर्चामा गऱ्यौँ, यो दुई तिनवटा कुराहरूलाई चाहिँ अहिले संविधानको त अलिकति समय लिन्छ, ठिकै छ, त्यसलाई सुरु गर्नुपर्छ, के अरे डिपार्चर चाहिँ हुनुपर्छ।
हुनुपर्छ।
तर अब यो भ्रष्टाचार र सुशासनको चाहिँ इमिडिएटली नै त्यसको कुनै न कुनै रूपमा पब्लिकमा सङ्केत जानुपर्छ। बैठक बसेर तपाईँको के छ भन्दा खोलेर निर्देशन दिएर मात्रै हुँदैन हुँदैन हुँदैन।
फाइल खोलेर होइन, फाइल खोलेर अनुसन्धान गरेर।
त्यो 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 काम त सुरुदेखि नै भइरहेर आएको हो, त्यसले परिणाम दिन सकेको छैन। त्यसकारणले यी कुराहरूलाई ध्यानमा राखेर र के छ भन्दाखेरि हामीले काम गर्न सक्यौँ, सरकारले अर्थात् सरकारले काम गर्न सक्यो भने मलाई लाग्छ के भन्दाखेरि देशभित्र या देश बाहिर पनि अब इज्जत चाहिँ सरकार
यो निराशा के यो निराशा विस्फोट भयो भने कसै थेग्न सक्दैन।
होइन। अब यो चाहिँ त के छ भन्दाखेरि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि हामीले पनि अब म एउटा कुरा भनौँ, यो 36 साल, 46 साल, 42 साल र 62 63 को आन्दोलनको नेपाली काङ्ग्रेसको तर्फबाट कहिले सिङ्गल नेतृत्व गरे, कहिले सामूहिक रूपमा नेतृत्व गरेर यो चारैवटा परिवर्तनको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति मध्ये एक हुँ।
परिवर्तनको आन्दोलनमा मध्ये एक
बहुत कम छन् नेताहरू, गइसक्नुभयो, बहुत कम छन् यहाँ अहिले ठुल्ठुला कुरा गर्ने साथीहरू धेरै छन्।
पार्टी सभापति तपाईँलाई बनाउनु पर्ने, पार्टी सभापति तपाईँलाई बनाउनु पर्ने,
होइन, अब बन्नुपर्ने अब यो पार्टी सभापति बन्ने त्यसै बनिँदैन, त्यसको बारेमा अलग्गै छलफल गरौँला।
कुनै दिन फेरि गरौँला।
म अब शेरबहादुरजीको नेवी सङ्घको कार्यवाहक बनेर म फर्स्ट नेवी सङ्घ चलाएको सङ्घ कार्यवाहक बनेर मैले काम गरेको हुँ भनेपछि त्यो समयदेखि म निरन्तर छु।
शेरबहादुर देउवाको नेवी सङ्घको अध्यक्षको कार्यवाहक शेरबहादुर 2 पटक सभापति, 5 पटक मन्त्री, प्रधानमन्त्री भइसके।
भइसक्नुभयो, म पनि मन्त्री त भएँ, मैले पटक पटक भएँ, माननीय पनि 4 पटक भइसकेँ होइन।
तपाईँले पटक पटक हुनुभयो, तर प्रधानमन्त्री 5 चोटि लड्नुभयो, 4 चोटि हुनुभयो के अरे होइन?
त्यस कारणले यसमा मैले पनि पाउँदै नपाएको भन्ने कुरो चाहिँ होइन, तर पार्टीभित्र जति न्याय गरेर त्यो ठाउँमा म पुग्नुपर्ने त्यो ठाउँमा म अहिले के छ भन्दाखेरि पार्टीभित्रको राजनीतिक कारणले गर्दाखेरि अब धेरै अहिले त्यो विषयमा
अहिले त तपाईँ डाक्टर शेखरलाई सभापति बनाउनुपर्छ भनेर लागिरहनु भएको छैन?
होइन। अहिले म हिजो चाहिँ तपाईँको के भन्दा शेखरजीकै टिमबाट लडेँ। नैतिक हिसाबले मेरो नेता त के नैतिक हिसाबले नैतिक त्यही टिममा बसेको हुनाले शेखरजी नै हो।
डाक्टर शेखर कोइराला
अबको के छ भन्दाखेरि महाधिवेशनमा चाहिँ अब कसरी होइन बदलिने र उ गर्ने प्रश्न भएन कि अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ।
महाधिवेशनमा तपाईँ बदलिने,
तर अहिले नेपाली काङ्ग्रेसको आवश्यकता भनेको सिङ्गो नेपाली काङ्ग्रेसलाई एक गरेर लानुपर्ने आवश्यकता छ। एउटा सिङ्गो लड्नुपर्ने गठबन्धनबाट बाहिरी पार्टीलाई बाहिर ल्याएर
एकल प्रतिस्पर्धा गर्नुपर्ने चुनौती सामना गर्नु छ।
एकल प्रतिस्पर्धा गर्नुपर्ने नम्बर 2 सामना गर्नुपर्ने छ। घात र अन्तर्घातको जो के रोग नेपाली काङ्ग्रेसभित्र छ त्यसलाई चाहिँ त्यसको शिकार म पनि भएको छु, धेरै साथीहरू भएका छन्, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ।
तपाईँ बारम्बार पर्नुहुन्छ छन्।
अनुशासनको कारवाही चाहिँ स्ट्रिक्टली नगरिकन पार्टी करेक्सन हुँदैन। यी कुरालाई ध्यानमा राखेर अगाडि बढियो र पार्टीभित्र न्याय भयो भने म सभापति नहुने कुरै छैन।
अन्तिममा छु, रवि लामिछाने सहकारी ठग होइन रहेछन्।
अब यो तपाईँको भनाइ नै होला,
सहकारीमा प्रत्यक्ष देखिएनन्, ठगको मतियार भने देखिए, ठगको मतियार भने देखिए।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। यो यसमा चाहिँ के छ भन्दाखेरि यो कुराको टुङ्गो तपाईँले र मैले लाउने होइन,
अब अनुसन्धानले,
अनुसन्धानले। किन भन्दाखेरि एउटा त संसदीय समितिले एउटा रिपोर्ट दिइसक्यो, अनुसन्धानले त्यो रिपोर्टलाई पनि टेकेर र कानुन, तत्कालीन कानुन, प्रचलित कानुनमा ध्यान राखेर
अब अनुसन्धान के हुन्छ त्यसपछि हेरौँला। म ठ्याक्कै हेरौँ। अब अनुसन्धानलाई जिम्मा दिने विषय अन्तिममा छु। देउवा ओलीको सरकार कति टिक्छ?
अब देउपा ओलीको सरकार उनीहरूको के अरे कार्यशैलीमा र शासन गर्ने शैलीमा निर्भर गर्छ।
शेखरहरू प्रचण्डका भेट्न जान थालिसकेका छन्
होइन, यो हामी अलिकति चाहिँ नन पोलिटिकल्ली भयौँ कि एउटा नेताले एउटा अर्को नेतासँग भेट्ने, एउटा पार्टीका कार्यकर्ताहरूको बिचमा छलफल हुने, अहिले जल्दा बल्दा समस्याहरूको बारेमा यसलाई अन्यथा लिनु हुँदैछ, त्यसलाई असामान्य रूपमा लिनु।
हो, स्वाभाविक प्रक्रिया हो, सामान्य रूपमा लिनुपर्छ। ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँले पनि समसामयिकमा विशेष गरेर राजनीतिभन्दा पनि समसामयिकमा यो घटना प्राकृतिक प्रकोपको बारेमा केन्द्रित भएर मलाई जो पब्लिकसम्म जाने मेरा भावना, मेरा भनाइहरू पुग्ने जो तपाईँले मौका दिनुभयो, तपाईँलाई पनि, तपाईँको सगरमाथा टिभीलाई पनि धन्यवाद दिन्छु।
अहिले प्राकृतिक प्रकोपमा
धन्यवाद।
आज हामीले विशेष गरी यो आरी घोप्टे प्राकृतिक प्रकोपसँग जोडिएको यो बर्सातले र पुर्याएको क्षतिमा केन्द्रित रहेर समसामयिक विषयवस्तुमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री बलबहादुर केसी। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।